अहिले सबैजनाले एआईले यसको जब खाइदिन्छ, उसको जब खाइदिन्छ भनेर भिडियोमा हुकको लागि, भ्युजको लागि युज गरिरहेका छन्। तर कसैले पनि अब एआईले चाहिँ झन् धेरै स्किल्ड जब्सहरू चाहिँ कसरी प्रड्युस गर्न सक्छ भन्ने कुरा चाहिँ कसैले पनि गरिरहेको छैनन्। अब तपाईँलाई पनि यो कुरा लागिरहेको होला, यत्रो धेरै एक्सपिरियन्स भएको मान्छेको त एआईले जब खाइदिन्छ भने म त भर्खरै सुरु गर्न लाग्दैछु, म झन् के गर्ने होला? जस्तै पहिला के हुन्थ्यो भने सफ्टवेयर बनाउनु त गाह्रो काम थियो नि त। 4 वर्ष कलेज गयो, कलेजमा पनि मल्टिपल प्रोजेक्ट्सहरू गर्यो, त्यस पछाडि पनि 5 वर्षसम्म अरू कुनै कम्पनीमा गएर काम गर्यो, रियल लाइफको एक्सपिरियन्स लियो, अनि बल्ल ऊ चाहिँ एउटा क्वालिफाइड वर्किङ प्रोफेसनल हुन्थ्यो। र सेम कुरा भिडियोग्राफी, ग्राफिक्स डिजाइन, 3D एनिमेसन्सहरूमा पनि हुन्थ्यो। अब पहिला नै केही कुरा वर्षौँ लगाएर सिकेर एक्सपर्ट भएको मान्छेलाई चाहिँ अलिकति खल्लो चाहिँ भएको छ, किनभने त्यही काम अब एआईले त चाँडो गरिदिन थालिसक्यो। तर एट the same time उहाँहरूलाई के फाइदा भएको छ भने उहाँहरूले जे काम अहिले अलरेडी गरिरहनु भएको थियो, त्यो काम चाहिँ 10 टाइम्स फास्टर भएको छ। तपाईँहरू त भर्खरै सुरु गर्न लाग्दै हुनुहुन्छ, केही सिक्छु भनेर यो भिडियो हेर्दै हुनुहुन्छ, सायद फ्रिल्यान्स गर्न खोज्दै हुनुहुन्छ, जब खोजिरहनु भएको छ। तपाईँहरूलाई अहिले प्रोफेसनल्सहरूले जुन वर्षौँ लगाएर सिके नि, त्यो कुराहरू एचिभ गर्नको लागि त्यत्रो धेरै टाइम लाग्दैन, तपाईँले इन्स्टेन्टली सिक्न सक्नुहुन्छ। तर एउटा कुराको चाहिँ के ल्याकिङ हुन्छ भने तपाईँहरूसँग त एक्सपिरियन्स छैन। सो एक्सपिरियन्स नहुँदाखेरि चाहिँ के कुराले काम गर्छ, के कुराले काम गर्दैन, एउटा ठाउँमा स्टक भयो भने त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुँदैन। But what if I tell you, तपाईँले यो एउटा भिडियो मात्रै फुल हेरेर तपाईँले यस्तो यस्तो स्ट्राटेजीहरू सिक्नुहुन्छ जुन नेपालमा कतिले गर्नै जान्दैनन्। र नेपालमा मात्र नभएर वर्ल्डभरिको सबसे ठुलो समस्या लिड जेनेरेसन कसरी गरिदिने, सेल्स कसरी जेनेरेट गरिदिने भन्ने कुरा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ यो भिडियोबाट। र मैले आफैले नेपालमा एउटा प्रफिटेबल सफ्टवेयर बिजनेस चलाएर बसिरहेको छु। त्यसले गर्दाखेरि थ्योरी मात्र नभएर प्र्याक्टिकल इक्जाम्पल लिएर हामीले हाम्रो कम्पनीमा चाहिँ कसरी एडहरूलाई स्ट्राटेजी गर्छौँ, सेल्स कसरी जेनेरेट गर्छौँ, लिड कसरी जेनेरेट गर्छौँ भनेर म एन्ड टु एन्ड फ्लो तपाईँहरूलाई देखाउन लाग्दैछु। त त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले ब्ल्याङ्क्सर भनेको के हो भनेर चाहिँ बुझ्न जरुरी छ। ब्ल्याङ्क्सर भनेको चाहिँ एउटा इ कमर्स प्लेटफर्म हो, जसमा चाहिँ वेबसाइट बनाउनुदेखि लिएर अर्डर म्यानेज गर्नेदेखि लिएर इन्भेन्ट्री म्यानेजमेन्टदेखि लिएर डेलिभरीसम्म सबै कुरा एउटै प्लेटफर्ममा इन्टिग्रेटेड भएको कारणले गर्दाखेरि अनलाइन बिजनेसहरूको लागि अर्डर ल्याउनेदेखि लिएर डेलिभरीसम्म सबै कुरा ब्ल्याङ्क्सरदेखि नै गर्न सकिन्छ। अब कुनै पनि प्रडक्टलाई चाहिँ प्रमोसन गर्दा, मार्केटिङ गर्दाखेरि चाहिँ तपाईँहरूलाई सधैँ पनि यो एउटा कुरा चाहिँ भनिएको होला, सुरुमा चाहिँ तपाईँहरूको कस्टमर को हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई क्लियरली आइडिया हुनुपर्छ। यही कुरामा चाहिँ धेरैजनाले मिस गर्छन् र पहिला पहिला हामीले पनि यो गल्तीहरू धेरै गरेका छौँ। सो यो एउटा कुरा भनिन्छ नि, सबैजनालाई टार्गेट गर्यो भने कसैलाई पनि टार्गेट गर्दैन या सबैजनालाई बेच्न खोज्यो भने कसैले पनि किन्दैन। ओके, सो यो क्याम्पेन प्लान गर्दाखेरि पनि मैले चाहिँ सुरुमा यहाँ हेर्नुभयो भने निस ब्रेकडाउन गरेको छु र त्यो निसको लागि चाहिँ हामीले के सोल्युसन दिइरहेछौँ भनेर राखेको छु। स्टार्टिङमा हाम्रो छ अनलाइन सेलर। सो अनलाइन सेलरहरूमा कस्तो हुन्छन्, इन्स्टाग्राममा सेल गर्दै होलान्, टिकटकमा सेल गर्दै होलान्, फेसबुकमा सेल गर्दै होलान्। भने पछाडि अनलाइन सेलरलाई के के कुराहरू चाहिन्छ त भन्दा उनीहरूको अनलाइनबाट आएको अर्डर्सहरू म्यानेज गर्नु पर्ला, होइन? अनलाइन सेलरको लागि वेबसाइट चाहिएको होला, वेबसाइट बनाउनु पर्ला र उनीहरूले एड चलाउँछन्, फेसबुकमा एड चलाएर बेच्छन् भने वेबसाइट र एड चलाएर चाहिँ कसरी सेल्स गर्न सकिन्छ त भनेर हामीले देखाउनु पर्ला। अर्को हाम्रो फिजिकल स्टोर छ। फिजिकल स्टोरहरू भनेको चाहिँ कस्तो हो भने उनीहरूलाई चाहिँ सायद वेबसाइट पनि चाहिएको छ र उनीहरूको स्टोर म्यानेजमेन्टको लागि चाहिँ बिलिङ सिस्टम, इन्भेन्ट्रीहरू पनि चाहिएको छ। त्यो चाहिँ हाम्रो ब्ल्याङ्क्सरको सिस्टममा अलरेडी छ एउटा प्लानमा। फिजिकल स्टोरहरूको लागि चाहिँ हामीले ब्ल्याङ्क्सर पिओएस भनेर ब्ल्याङ्क्सरको पिओएस सिस्टम सेल गर्छौँ, जसमा चाहिँ वेबसाइट पनि आउँछ उहाँहरूको लागि। अनि यो फिजिकल स्टोर भएको बिजनेसको सायद मोस्ट अफ the focus चाहिँ उहाँहरूको स्टोरमा नै हुन्छ, अनलाइनमा खासै फोकस छैन। वेबसाइट भनेको चाहिँ एउटा भ्यालु एडिसन भयो। अब अर्को एउटा सिनारियो के हुन्छ भने हाइब्रिडवाला पनि हुन्छ, जसको चाहिँ फिजिकल स्टोर पनि छ, फिजिकल स्टोरबाट पनि राम्रो सेल गर्नुहुन्छ, अनलाइन स्टोर पनि छ, अनलाइन स्टोरबाट पनि राम्रो सेल गर्नुहुन्छ। अब उहाँहरूको केसमा चाहिँ के समस्या हुन्छ भने अनलाइनको अर्डर्स पनि म्यानेज गर्न र फिजिकल स्टोरको सेल्स पनि म्यानेज गर्न गाह्रो हुन्छ, किनभने इन्भेन्ट्री एउटै हुन्छ। अनलाइनमा अर्डर लियो, फिजिकल स्टोरमा चाहिँ त्यो इन्भेन्ट्री सकिएर गाह्रो भइरहेको हुन्छ या कस्टमरलाई चाहिँ क्यान्सल गर्नुपर्छ पछिबाट। सो फिजिकल स्टोरको त्यो एउटा समस्या चाहिँ यसले सल्भ गर्दैछ। र हाम्रो अर्को एउटा प्रडक्ट छ ब्ल्याङ्क्सर प्रो। ब्ल्याङ्क्सर प्रोमा चाहिँ हामी ठुलो ठुलो बिजनेसहरूलाई टार्गेट गर्छौँ, इन्टरप्राइज क्लाइन्टहरूलाई टार्गेट गर्छौँ, जसको चाहिँ सायद नेपालभरि मल्टिपल ब्रान्चेसहरू होला, मल्टिपल लोकेसनहरू होला। सो सधैँ पनि तपाईँहरूले मार्केटिङको लागि केही प्लान गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटिमा एउटा निसलाई मात्रै टार्गेट गर्ने प्लान गर्नु, किनभने तपाईँको एउटा निसमा स्ट्रङ होल्ड भइसके पछाडि अरू निसमा एक्सपान्ड गर्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ। हाम्रो केसमा चाहिँ अनलाइन बिजनेस र हाइब्रिडवाला मार्केट, जसको चाहिँ अलरेडी अनलाइन स्टोर पनि छ, फिजिकल स्टोर पनि छ, उहाँहरूको लागि चाहिँ अलिकति धेरै हामीले कस्टमाइज सोल्युसन दिएर क्र्याक गरेको छौँ। अब निसको कुरा त भयो, निसको भित्र पनि आफआफ्नो निसको आफआफ्नो प्रब्लम हुन्छ र त्यसलाई छुट्टै तरिकाको सोल्युसन हुन्छ। मैले चाहिँ यहाँनिर अनलाइन सेलर र हाइब्रिड सेलरलाई फोकस गरेर तिनवटा एडहरू चाहिँ प्लान गरेको छु। जस्तै फर्स्टवाला एड भनेको म्यानेज your business. अब म्यानेज your business भनेको चाहिँ के हो भने हाम्रो क्लाइन्टको पोर्टफोलियो हेर्दाखेरि चाहिँ धेरै अनलाइन बिजनेसहरूले चाहिँ हाम्रो प्लेटफर्म वेबसाइटको लागि, सेल्सको लागि र मेजर चाहिँ आफ्नो बिजनेसको अपरेसन म्यानेज गर्नको लागि युज गरिरहेका छन्। जस्तै सोसियल मिडियामा आएको अर्डर्स पनि ब्ल्याङ्क्समा आएर क्रिएट गर्ने, वेबसाइटबाट आएको अर्डर्स पनि ब्ल्याङ्क्समै हुन्छ, त्यहीँनिर नै अर्डर्सहरू म्यानेज गर्ने होइन, अनि डेलिभरी पनि त्यहीँदेखि नै गर्ने। त्यसले गर्दाखेरि एउटै प्लेटफर्ममा सबै अर्डर्सहरूलाई ल्याएर रेकर्ड पनि गर्न मिल्यो, म्यानेज पनि गर्न मिल्यो, at the same time delivery गरेर डेलिभरीको ट्र्याकिङ पनि एउटै प्लेटफर्ममा आउने भयो। अब त्यसको लागि मैले टाइटल के राखेको छु भने सबै अर्डर्स एउटै एपबाट। त्यो भनेको तपाईँको अर्डर जहाँदेखि पनि आओस् एउटै एपदेखि चाहिँ तपाईँहरूको अर्डर चाहिँ म्यानेज हुन्छ है भनेर हामीले बनाउनु खोजेको छ। सो हाम्रो यो क्लाइन्टको पर्सना अनुसारले चाहिँ उनीहरूको सुरुमा अर्डर आउँछ, अर्डर आइसकिसके पछाडि सिएसआरले अर्डर क्रिएट गर्छन् ब्ल्याङ्क्स एपमा, अनि त्यस पछाडि त्यहाँदेखि प्याक गरेर सेन्ड टु लजिस्टिक्स गरेर टु क्लिक गरेर लजिस्टिक्समा सामान पठाउँछन् र बिजनेस ओनरले चाहिँ एनालिटिक्समा गएर के कस्तो सेल्स भयो भन्दै हेर्छन्। यो खालको एउटा वर्कफ्लो छ, राइट? ल त्यो कुरा ठिकै छ। अब यो स्पेसिफिक समस्या चाहिँ कसकोमा समस्या छ त, हाम्रो टार्गेटिङ चाहिँ कसलाई हुन्छ त भन्दाखेरि क्लोदिङ स्टोर्सहरू। क्लोदिङ स्टोर्स राम्रो चलिरहेको छ, एकदमै अर्डर्स आइरहेको छ, सेल्स भइरह, म्यानेज गर्न गाह्रो भइरह। अर्को इलेक्ट्रोनिक ग्याजेट सेल गर्ने स्टोरहरू, किनभने उहाँहरूको पनि सेल्स राम्रो हुन्छ, किनभने ग्याजेट्सहरू भनेको मस्ट सेलिङ नै हो नेपालमा। र थर्ड भनेको चाहिँ ब्युटी अर कस्मेटिक्सको निस। र अर्को कुरा चाहिँ हाम्रो यही एक्ज्याक्ट निसमा धेरै क्लाइन्ट्सहरू छन्, हामीलाई हाम्रो क्लाइन्ट्सको पोर्टफोलियो देखाउन पनि सजिलो हुन्छ। अब हामीले त्यो एडलाई चाहिँ कसरी डिजाइन गर्ने त? अब अहिलेको टाइममा फोटोसप खोलेर क्यानभामा गएर डिजाइन गर्न थाल्ने होइन, अहिले चाहिँ वायर फ्रेम बनाउने कस्तो चाहिएको छ त भनेर। जस्तै मैले यहाँ एउटा इक्जाम्पल राखेको छु, माथि टपमा manage all your orders in one place भनेर राखेको छ, तल from website, WhatsApp, Instagram, Facebook and TikTok. मैले बेसिकली जे प्लान गरेको थिएँ त्यसलाई नै टाइटल र डिस्क्रिप्सन मिलाएर राखेको छ। यता एक साइडमा टिम देखाउने, तल चाहिँ लजिस्टिक्सको टु क्लिकबाट डेलिभर गर्नेवाला कुरा देखाउने, यता एनालिटिक्स, अर्डर, इन्भेन्ट्रीहरूको जे होस् एउटा साइड साइडमा राख्ने, क्लाइन्टको लोगोहरू राख्ने यसरी, र त्यसको तल चाहिँ बुक डेमो राख्ने भनेर यस्तो खालको एउटा प्लान गरेँ। अब यही एउटा एडमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट निसेसलाई चाहिँ मजाले टार्गेटिङ गर्नको लागि सेम एड तर डिफ्रेन्ट फर्मेटमा बनाउँछौँ। त्यो बनाउनुभन्दा अगाडि अब अर्को हेरौँ। अर्को चाहिँ के छ भने बिल्ड अ वेबसाइट भनेर छ। यो टार्गेटिङमा एउटा समस्या चाहिँ के छ भने हाम्रो जुन सोसियल मिडियाबाट सेल गरिरहेको बिजनेसेसहरू छन्, अलरेडी उनीहरूले सेल गरिरहेका छन्, उहाँहरूको अर्डर्स राम्रो छ भने ब्ल्याङ्क्सरले चाहिँ त्यो अर्डरलाई अझ धेरै बढाउनलाई, अझ धेरै स्केल गर्नलाई या आफ्नो बिजनेसलाई चाहिँ प्रपरली म्यानेज गर्नलाई हेल्प गर्छ। तर हामीले तपाईँहरू वेबसाइट बनाउनु हाम्रो प्लेटफर्मदेखि भनेर मात्रै टार्गेटिङ गर्न खोजिरहेको छौँ भने चाहिँ अब हाम्रो वेबसाइट बनाउनु बित्तिकै त अर्डर त आउँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ बिल्ड अ वेबसाइट भन्दाखेरि कस्तो खालको कम्पनीलाई टार्गेट गर्नु पऱ्यो भने कम्पनी विथ हुन्छ नि क्यापिटल क्या, विथ स्टक इन्भेन्ट्रिज, जसको चाहिँ एकदमै धेरै ठुलो इन्भेस्टमेन्ट छ होइन, उहाँहरूलाई वेबसाइट बनाउनु छ, वेबसाइट बनाएर आफ्नो अनलाइन प्रेजेन्स चाहिँ गुगलमा राख्नुपर्ने छ र ओभर टाइम उहाँहरूको कस्टमर चाहिँ गुगलमा खोज्दाखेरि पनि उहाँहरूको कम्पनी या उहाँहरूको बिजनेस चाहिँ भेटियोस् भन्ने चाहिँ उहाँहरूको इच्छा हुन्छ। अब त्यो खालको बिजनेस चाहिँ कस्तो हुन्छन् भन्दा हार्डवेयर पसलहरू होइन, अनि त्यसपछि मेसिनरी बेच्नेहरू, एकदम ठुल्ठुलो मेसिनहरू हुन्छ नि कन्स्ट्रक्सनमा युज गर्ने, त्यो खालको मेसिनरी बेच्ने स्टोरहरू, ग्याजेट्सहरू बेच्ने, फोनहरू बेच्नेवाला पसलहरू, रिटेल ठुलो बिजनेसहरू। अब उहाँहरूको लागि चाहिँ एड हामीले कसरी मिलाएको छ हेरौँ है त। जस्तै मैले अघि एउटा समस्या भनेको थिएँ, यो समस्या हुनसक्छ है भनेर। अब यो चाहिँ स्टिल टेस्ट गर्ने कुरा हो, यसले काम गर्छ गर्दैन, राइट मार्केट भेट्छ भेट्दैन, त्यहाँदेखि हामीलाई सेल्स जेनेरेट हुन्छ हुँदैन, त्यो चाहिँ पछिबाट थाहा हुने कुरा हो। टेस्ट गर्ने, हाम्रो मार्केट कुन हो, कुनमा चाहिँ धेरै हामीलाई सेल्स आइरह, लिड आइरहेछ भन्ने कुरा चाहिँ फिगर आउट गरेर त्यसलाई नै पुस गर्ने त हो पछिबाट। सो यो चाहिँ एज अ टेस्टवाला सोच्दा पनि हुन्छ हजुरहरूले। सो कस्टमरले खोज्दैछन्, कम्पिटिटरहरू छन्, तपाईँको वेबसाइट त खोइ त भनेर हामीले टेस्ट गर्नु खोजेको छ। अब मैले इमेजिन गरे अनुसारले चाहिँ यहाँनिर साइड बाई साइड तिनवटा ओभरल्याप गरेर या साइड बाई साइड कसरी हुन्छ तिनवटा वेबसाइट चाहिँ यहाँनिर राख्नेवाला मैले प्लान गरेको छु। यसमा अब फिचर्सहरू यसरी राखेको छ र क्लाइन्टको लोगो यसरी राखेको छ र बुक डेमो यसरी हुन्छ। सो यो सबै इन्डस्ट्रीमा हाम्रो क्लाइन्टहरू अलरेडी छन्, त्यही भएर हामीलाई देखाउनलाई सजिलो हुन्छ। अर्को चाहिँ के छ भने your competitors are on Google, are you? So यो चाहिँ अब अगाडिको र पछाडिकोसँग लगभग सिमिलर छ, त्यही भएर हामीले चाहिँ यसको एउटा मात्रै एड बनाएको छ। सो अर्को कुरा चाहिँ के छ भने अब अहिलेको टाइममा मान्छेहरूले गुगलमा गएर खोज्नुभन्दा पनि च्याट जिपिटीदेखि चाहिँ रिकमेन्डेसनहरू धेरै लिन्छन्। च्याट जिपिटीले चाहिँ कहाँदेखि रेफरेन्स लिन्छ? गुगलदेखि।
भने पछाडि त तपाईँहरूले त वेबसाइट बनाउनु पऱ्यो, गुगलमा देखिनु पऱ्यो नि त, सो that तपाईँहरूको च्याट जिपिटीले चाहिँ तपाईँहरूको वेबसाइटलाई रेफरेन्स गर्न सकोस् भनेर। अनि त्यही भएर यो चाहिँ एड हामीले प्लान गरेको थियो, त्यही खालको टपिक र डिस्क्रिप्सन छ। र थर्डमा चाहिँ के छ भने हामीले हाइब्रिडमा प्लान गरेको छ। हाइब्रिड भनेको चाहिँ they are with the money, जसको चाहिँ स्टोर छ, इन्भेस्टमेन्ट छ र नयाँ कुरा एडप्ट गर्नको लागि उहाँहरूलाई सजिलो छ। अल इन वान एप भनेर चाहिँ हाम्रो टार्गेटिङ छ। अनलाइन र अफलाइन तपाईँ एउटै एपबाट म्यानेज गर्न सक्नुहुन्छ भनेर अनलाइनको लागि हामी सायद वेबसाइट देखाउँछौँ फोनमा र ल्यापटपमा चाहिँ हामी हाम्रो पिओएस सिस्टमलाई देखाउँछौँ र क्लाइन्टको लोगो तल राखेर बुक डेमो गर्छौँ। र यसलाई पनि हामी चारवटा निस या तिनवटा या चारवटा निसमा डिभाइड गर्छौँ, क्लोदिङ स्टोर, कस्मेटिक्स, इलेक्ट्रोनिक्स र क्युटवाला स्टफहरू, किनभने हामीसँग क्युट स्टफ भएको स्टोरहरू पनि धेरै हुनुहुन्छ। सो यसरी चाहिँ तिनवटा तरिकाको एङ्गलमा चाहिँ मार्केटिङ प्लान गरेको छ। हामी चाहिँ यो अहिलेको भिडियोमा चाहिँ एड बनाउनेतिर मात्रै जान्छौँ, भिडियो होइन कि फोटो एड, इमेजहरू एआई युज गरेर कसरी एडहरू बनाउन सकिन्छ भन्ने कुराहरू फोकस गर्छौँ। अब एडहरूको कुरामा, क्रिएटिभ्सहरूको कुरामा हामीलाई के गर्ने, कसरी गर्ने सबै कुरा क्लियर छ माइन्डमा। अब त्यसलाई एक्चुअलमा एक्जिक्युट पनि त गर्नु पर्यो। एक्जिक्युट गर्नलाई के गर्ने भन्दा क्लडमा जाने। क्लडदेखि चाहिँ फेरि हामीले इमेजहरू चाहिँ जेनेरेट गर्न मिल्दैन, किनभने यो चाहिँ एउटा हुन्छ नि रिजनिङको लागि, आइडिएसनको लागि, थिङ्किङको लागि राम्रो मोडल हो, तर यसले एक्चुअलमा इमेज जेनेरेट चाहिँ गर्न सक्दैन। इमेज जेनेरेट गर्नको लागि चाहिँ हाम्रो च्याट जिपिटीको GPT-2 भन्ने एउटा इमेजको मोडल छ, जसको चाहिँ टेक्स्टदेखि लिएर डिजाइनदेखि लिएर सबै कुरा कन्सिस्टेन्ट छ। सो हामी त्यही कुरा नै युज गर्छौँ। सो त्यसको लागि चाहिँ हेक्सफिल्ड भन्ने एउटा एआईको प्लेटफर्म छ। अर्को कुरा चाहिँ क्लडको लागि पनि पैसा लाग्छ, हेक्सफिल्डको लागि पनि पैसा लाग्छ है। पैसा लाग्ने कुरा चाहिँ युज नगर्ने, फ्रीवाला कुरा मात्रै खोजेर म गर्छु भनेर चाहिँ सिक्न सकिँदैन। You have to invest in your learning हुन्छ नि, एक्सपेरिमेन्टको लागि इन्भेस्ट गर्नु पऱ्यो। अब पछिबाट तपाईँहरूले काम गर्न थालिसके पछाडि त तपाईँको क्लाइन्टले या कम्पनीले नै यो कुराहरू सबै किनेर प्रोभाइड गरिदिइहाल्छ। सुरुमा तपाईँले सिक्नको लागि त अलिकति इन्भेस्टमेन्ट त आफ्नो साइडबाट पनि गर्नु पऱ्यो नि त। सो यो चाहिँ पेड टुल हो, हामीले त ट्राई नै गर्न पाएन भनेर नसोच्नु, ब्याङ्क जानु, डलर कार्ड बनाउनु, डलर कार्डदेखि पे गर्न मिल्छ, पे गरेर चलाउनु, एक्सपेरिमेन्ट गर्नु, because this is the future क्या। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हेक्सफिल्डलाई चाहिँ क्लडमा कनेक्ट गर्नुपर्छ, किनभने सब इमेज जेनेरेसन, भिडियो जेनेरेसनको मोडलहरू हेक्सफिल्डमा छ। सो हेक्सफिल्डको सिएलआई एमसिपी चाहिँ हामी युज गर्छौँ। एमसिपी भनेको चाहिँ के हो भने क्लडलाई चाहिँ हामीले हाम्रो यो एमसिपीको यो हेक्सफिल्डको एकाउन्ट चाहिँ युज गरे भनेर एक्सेस दिएको जस्तो हो, उसले च्याटदेखि नै सबै चलाउनु मिल्छ। सो एमसिपीमा गइसक्दाखेरि चाहिँ यो एउटा एमसिपीको लिङ्क छ, यो लिङ्कलाई कपी गर्ने, अनि त्यस पछाडि ओपन यो थिच्दाखेरि चाहिँ यसले डिरेक्टली यहाँ कस्टमाइजवाला खोलिदिँदो रहेछ। यहाँ गएर यसलाई युआरएल राख्ने र यहाँ हेक्सफिल्ड भनेर यसरी राख्ने र एड गर्ने। यो एड गरिसके पछाडि यसले कनेक्ट गर्न लाउँदो रहेछ, कनेक्ट थिच्ने। कनेक्ट थिचिसके पछाडि चाहिँ अब हेक्सफिल्डमा यसले रिडाइरेक्ट गर्छ होला, केही गर्छ होला, यसलाई एलाउ गरिदिने। यति गरिसके पछाडि हाम्रो क्लडले चाहिँ हेक्सफिल्डको एकाउन्टलाई अथेन्टिकेट गर्छ र अब हामीले हेक्सफिल्ड चाहिँ विदिन क्लड नै चलाउनु मिल्छ। सो अब मलाई चाहिँ यो कन्सेप्टमा बनाउनु छ नि त एड। सो बेसिकली मैले के गर्नु पऱ्यो भने यसलाई कपी गर्ने होइन, क्लड खोल्ने, क्लड खोलेर यसलाई सुरुमा पेस्ट गर्ने। पेस्ट गरिसके पछाडि अब हाम्रो यो कन्सेप्ट हो। अर्को चाहिँ पिन्ट्रेस्टमा गएर हामीलाई कस्तो खालको चाहिएको छ एउटा स्याम्पल रेफरेन्स लिने, रेफरेन्स पनि यसलाई दिने, यसरी राखेर चलाइदिने। सो यसले के भन्दैछ भने अलवेज एलो गरिदिउँ, I will help you create a blank ad in a purple यो थिम, ठिक छ। ओके, यसले इमेज अपलोड गर्ने माग्यो। यसलाई चाहिँ मैले के दिनु पऱ्यो भने हाम्रो फोनको त्यो स्क्रिनसट दिनु पऱ्यो। मैले स्क्रिनसट दिएँ है। मलाई कस्तो खालको चाहिएको छ भन्दा 4:5 रेसियोमा चाहिएको छ। How should your app screenshot appear inside a glossy purple phone inside a floating glass card, फोनमा होस्, कन्टिन्यू। ल अब यसले कस्तो जेनेरेट गर्छ हेरौँ है त। ओके, जेनेरेट गरिसक्यो है त, कस्तो बनायो हेरौँ। Manage all your order in one place, website यो त्यो लोगोहरू हालेको छ, ड्यासबोर्ड मजाले राखिदिएको छ, फोन पनि ग्लोइङ है, अर्डर्स, एनालिटिक्स, इन्भेन्ट्री भनेर हामीले जे होस् सोचे जस्तो तरिकाको यसले दिन चाहिँ दिएको छ होइन। सो यसरी चाहिँ एडहरू मस्त बनेको छ, मन परेको छ, तर मलाई फ्यु कुराहरू चाहिँ चित्त बुझाएको छैन भने सिम्पली मैले यसलाई डाउनलोड गर्न सकेँ। डाउनलोड गरेर क्यानभामा गयो, लुक्स नाइस, तर मलाई यहाँ क्लाइन्टको लोगोहरू हाल्नुपर्ने थियो, त्यो कुरा यसले गरिदिएको थिएन। प्लस यो लोगो पनि अलिकति साइडमा आएको छ, यसलाई बिचतिर भइदिएको भए हुन्थ्यो, यो नभएको भए हुन्थ्यो, यस्तो कुराहरू हुन्छ नि त। सो त्यसको लागि चाहिँ यसलाई सिलेक्ट गरेर एडिट गरेर म्याजिक इरेजरले सबै इरेज हान्न मिल्छ यसरी।
ट्याक्क यसलाई इरेज हानिदिउँ। मलाई चाहिएको छ नि यो पनि इरेज होस्। यसले मलाई यहाँनिर क्लाइन्टको हाम्रो पोर्टफोलियोहरू राख्न मन छ, यो पनि ठिक लागेन र यो पनि उडाइदिउँ, इरेज। सो एउटा लेभलको जेनेरेसन चाहिँ हामीले यस्तो एआई युज गरेर गर्ने, त्यस पछाडिको अलिकति कस्टमाइजेसनको कुरा चाहिँ आफै पनि गर्न सकियो क्या। जस्तै हिजो मैले बनाउँदाखेरि यस्तो बनाएको थिएँ, सबै अर्डर्स एउटा एपबाट, manage all your orders in same place। अनि टिमको कुरा मैले भनेको थिएँ, उसले यस्तो खालको बनाइदिएको छ टिमको कुरा, लजिस्टिक्स यस्तो। सो यो राम्रो छ होइन, यो राम्रो छ, तर अहिलेको चाहिँ अझ राम्रो होला अलिकति मिलाउन सक्यो भने। सो यही कुरा चाहिँ यसरी मैले कपी गरेर ल्याएर यसमा अब पेस्ट गरिदिनु मिल्यो। बुक डेमो सबै कुराहरू यहीँ आइहाल्यो। यसलाई अलिकति माथि गरिदिउँ। अनि अर्को कुरा चाहिँ लोगो हालौँ। लोगो पनि मलाई यहाँ यसरी राख्न मन छ। लुक एट this, कस्तो राम्रो। तर यहाँ अलिकति तल ग्याप भयो, यसको लागि चाहिँ यहाँ क्लिक गरेर एडिटमा गएर यहाँ म्याजिक एक्सपान्ड गऱ्यो भने चाहिँ यसले एक्सपान्ड गरेर त्यो ग्याप पनि फिल गरिदिइहाल्छ। एआईबाट चाहिँ जेनेरेट गर्ने, चित्त नबुझेको कुरा चाहिँ क्यानभामा गएर एडिट गर्ने। अब यो रेडी टु गो, एडमा चलाउनुको लागि एकदम रेडी छ। ओके, सो म चाहिँ अब अहिले अफिस आइसकेको छु, अरू बाँकी रहेको भिडियो चाहिँ यहीँदेखि कन्टिन्यू गर्छौँ है त हामीले। ल, जसरी मैले अब फोनमा यस्तो खालको डिजाइन बनाएको छ नि, अब त्यसरी नै अर्को चाहिँ मैले एक्चुअलमा मान्छेलाई पनि राखेर टेस्ट गर्न खोजेको छु। अब जस्तै यसमा हजुरले हेर्नुभयो भने पछाडि चाहिँ क्लोदिङको लागि टार्गेट गरेको छ, एगेन पछाडि चाहिँ क्लोदिङ को स्टकहरू छ। सो मैले यो जेनेरेट गर्नको लागि पनि हेक्सफिल्डमा सुरुमा पिन्ट्रेस्टबाट एउटा नेपाली केटीको स्क्रिनसट लिएँ, पठाइदिएँ। अनि मलाई चाहिँ यस्तो यस्तो चाहिएको छ, मोडल चाहिँ यो युज गरेँ भनेर उसलाई पठाएर, अनि हाम्रो स्क्रिनसट एपहरू देखाएर उसलाई हेक्सफिल्डलाई दिइसके पछाडि यस्तो जेनेरेट गराएको थियो। अनि यसमा चाहिँ मैले माथि जे जे टेक्स्टहरू राखेको छ त्यही टेक्स्टहरू नै यहाँ तल मिलाउनु खोजेको छ। एउटा नेपाली केटी यस्तो तरिकाको यो एउटा जेनेरेट गराएको थिएँ, अर्को यस्तो जेनेरेट गराएको थिएँ। सो अर्को चाहिँ क्लोदिङ स्टोरको लागि केटा पनि देखियोस् भनेर चाहिँ अब केटालाई पनि यसरी राखेर मैले एप यसरी मिलाएको थिएँ। सो न फोटो खिच्नु पऱ्यो न कहीँ जानु पऱ्यो, एआई युज गरेर मैले यस्तो खतरा खतरा अब एडहरू जेनेरेट गर्न सकिरहेको छु क्या। सो हाम्रो प्लानमा चाहिँ अर्को यो क्रिएट म्यानेज डिस्प्याच भन्ने पनि थियो, जुन चाहिँ यहाँनिर अटेन, किनभने क्लाइन्टहरूको लोगोहरू हाल्दा ओर्दा धेरै नै कुराहरू भयो। त्यसले गर्दा त्यसको लागि चाहिँ मैले एउटा छुट्टै यो एड बनाएको थिएँ, जस्तै यो वाला, यो पनि सेम। अब यो मैले पिन्ट्रेस्टमा हेरेको थिएँ, एउटा यस्तै यस्तै खालको कनेक्ट भएको एउटा टक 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 कनेक्ट भएको एउटा डिजाइन थियो। त्यो डिजाइनलाई रेफरेन्स दिएर मैले यो प्रोसेसको लागि बनाइदिएँ, वेबसाइट अर्डर डेलिभरी एनालिटिक्स भनेर बनाइदिएँ भनेको थिएँ। यसले यस्तो बनाइदियो। अनि यो टेक्स्टहरू चाहिँ सबै मैले पछिबाट हालेको हो, यो पनि यो माथि चाहिँ यसले आफै गरेको हो। ओके, एकचोटि रिसेट एडिट गरेर देखाउँछु त यो कस्तो थियो भनेर। रिसेट एडिट गर्दा यस्तो थियो। यसलाई चाहिँ मैले अब माथिको अनि क्लिन टेक्स्टहरू राखेको थिएँ। सो हामीलाई चाहिएको भनेको त ग्राफिक्स नै हो, त्यो भित्रको बनाउनु पो गाह्रो हो, टेक्स्टहरू राख्न त सजिलै छ नि त। सो त्यसरी यो बनाएको थिएँ। अनि अर्को चाहिँ जस्तै यो बिल्ड अ वेबसाइट भन्नेमा चाहिँ तिनवटा वेबसाइटलाई स्ट्याक गरेर यस्तो खालको तरिकाले बनाउने भनेर एउटा प्लान गरेको थिएँ होइन। त्यो पनि मैले क्लडलाई त्यसरी नै दिएको थिएँ, प्लान दिएको थिएँ, अनि त्यसले चाहिँ यस्तो बनाएको थियो। सो एउटा चाहिँ जस्ट वेबसाइटवाला यसरी बनायो। मैले के भनेको थिएँ भने तिनवटा तरिकाको डिफ्रेन्ट डिफ्रेन्ट निसलाई टार्गेट गर्ने। एउटा चाहिँ यो रिटेल अब हुन्छ नि, प्रिन्टरहरू, क्यामेराहरू होइन, यस्तो खालको प्रडक्टहरू बेच्ने। अर्को चाहिँ ग्याजेट्स, घडीहरू, ल्यापटपहरू बेच्नलाई टार्गेट गर्ने। अर्को चाहिँ टुल्सहरू, त्यो एकदमै हाई मेसिनरीवाला सामानहरू हुन्छ नि, किनभने उहाँहरूले चाहिँ वेबसाइट बनाउनु इम्पोर्टेन्ट नै छ क्या एक्चुअलमा, किनभने मान्छेहरूले अब कहाँ पाउँछ भन्ने कुरा थाहा भइहाल्दैन। कहाँ गएर खोज्छन् भन्दा कि त अब मार्केट प्लेसमा गएर खोज्छन् कि त गुगलमा गएर खोज्छन्, अनि काहीँ न काहीँ त भेटिनु पऱ्यो। सो गुगलमा भेटिनलाई चाहिँ वेबसाइट बनाउनु पनि इम्पोर्टेन्ट छ। अब यो मैले ठुलो खालको इन्टरप्राइजवाला अलिकति ठुलो खालको कम्पनीहरूलाई टार्गेट गर्नु खोज्दैछु भने त्यही खालको रेलेभेन्ट कम्पनीको चाहिँ मैले लोगोहरू राखेको छु क्या, ओली स्टोर, भाटभटेनी, आइएनजिसिओ। यो डिजाइन बनाउँदाखेरि चाहिँ अब as you can C sub same to same छ। मैले जे हाम्रो प्लानमा राखेको थियो त्यही प्लान अनुसारले नै डिजाइन बनेको छ। अनि यो चाहिँ अब वेबसाइट भनेको यो डेस्कटपवाला भयो नि त, सो फोनवाला पनि रेलेभेन्ट हुनु पऱ्यो। सो फोनवालाको लागि चाहिँ अर्को यस्तो बनाएको छ। सो फोनमा त्यही वेबसाइटहरू देखिएको छ तर फोन भर्सनमा। अनि यसमा चाहिँ मैले माथिकैलाई कपी चाहिँ गरेको छुइनँ, तर launch your website in minutes, sell on social media, rank on Google, run Facebook ads, all in one place भनेर। अब यो वेबसाइट बनाइसके पछाडि चाहिँ के के कुराहरू चाहिँ हुन्छ त, के फाइदा हुन्छ भन्दा तपाईँले सोसियल मिडियामा बेच्न सक्नुभयो, गुगलमा ऱ्याङ्क गर्न सक्नुभयो, तपाईँले फेसबुक एड चलाएर पनि बेच्न सक्नुभयो।
सबै कुरा चाहिँ एउटै ठाउँदेखि हुन्छ है भनेर मैले ब्ल्याङ्क्सरलाई चाहिँ यहाँ प्रमोसन गर्न खोजेको छु। अनि अर्को चाहिँ के थियो भन्दा हाइब्रिडवाला प्लान थियो। हाइब्रिडवाला प्लानमा अनलाइन र अफलाइन एउटै एपबाट भनेर भनेको छ नि त। यहाँनिर मैले यो लोगो चाहिँ आफै हालेको हो, त्यो बाहेकको अरू सबै एआई जेनेरेटेड हो, मैले केही पनि गरेको थिइनँ, जस्ट प्रम्प्ट मात्रै लेखेको हो। यो माथिको लोगो पनि यसको चाहिँ एआई जेनेरेटेड नै हो। मलाई चाहिँ यतिकै राम्रो लाग्यो। यसरी नै अब यो क्युट सामानहरूमा पनि हाम्रो यो टिसुकी, कवाई र इच्छा स्टोरवाला क्लाइन्टहरू हुनुहुन्छ। सो उहाँहरूको लागि यस्तो गरी बनाइदिएको छ। सो यो एड रन गर्नको लागि चाहिँ हाम्रो एड म्यानेजरमा हामी यो तरिकाले चाहिँ एउटा क्याम्पेन बनाउँछौँ। यो क्याम्पेनको लागि चाहिँ मैले इन्टायरली वेबसाइटतिर फरवर्ड गर्नुभन्दा पनि वाट्सएपतिर रिडाइरेक्ट गरेर अलिकति क्वालिफिकेसन चाहिँ वाट्सएपमै गरौँ भनेर मैले प्लान गरेको थिएँ। अनि वाट्सएपको लागि अब हामीले यस्तो खालको क्याम्पेन, यसरी क्याम्पेन बनायौँ। ब्ल्याङ्क्स वाट्सएप क्याम्पेन भनेर एउटा छ, जुन म अहिले एकछिनमा देखाउँछु हाम्रो एड म्यानेजरमा पनि रिजल्ट कस्तो के छ भनेर। त्यसमा एउटा निस भनेको म्यानेज your business भनेर यसरी राख्यो। त्यसमा तिनवटा एड राखेको छ, क्लोदिङ, इलेक्ट्रोनिक्स र कस्मेटिक्सको लागि भनेर। यसमा पनि अब एक्स्ट्रा छ है, किनभने हामीले मान्छेवाला जेनेरेट गरेको एडहरू पनि छ नि त। सो त्यो यहाँनिर राख्यौँ। र बिल्ड your website भन्नेमा चाहिँ अब अर्को हामीले बनाएको राख्यौँ यसरी। र अल इन वान एप भनेर चाहिँ हाइब्रिडलाई टार्गेट गर्नलाई यहाँ यसरी राख्यौँ। अर्को एउटा क्वेसन हजुरलाई आउन सक्ला, यो तिनवटा यसरी छुट्याएर क्याम्पेन बनाउनुको सट्टा सबैले एकैमा गर्दै गए हुँदैन थियो र जस्तो हुन्छ नि त। तर त्यो नगर्नुको रिजन चाहिँ के हो भने एउटै एड सेटमा, एड सेट भनेको बेसिकली यो वाला पार्ट है। सो एउटै एड सेटमा चाहिँ हामीले मल्टिपल धेरै एडहरू हालेको छौँ भने एडमा चाहिँ बजेट मजाले जाँदैन, प्लस हामीले चाहिँ कुन इन्डस्ट्रीलाई चाहिँ टार्गेट गर्ने भनेर अलिकति प्रेडिक्ट गर्न गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ यसरी प्लान गरेको हुन्छ। सो हाम्रो चाहिँ यो एउटा प्रपर भ्याट बिल आउनेवाला हाम्रो एड एकाउन्ट छ। जस्तै यहाँनिर एउटा क्याम्पेन छ यो है, न्यू ब्ल्याङ्क्स वाट्सएप क्याम्पेन भनेर यो वाट्सएपवालाको लागि मात्रै हामी टार्गेट गर्न खोजिरहेछौँ। यसको भित्र मैले यहाँ देखाए जस्तै तिनवटा एड सेट छ, manage your business, build your website, all in one app। Manage operation बेटरमा जाँदाखेरि यसमा 1, 2, 3, 4, पाँचवटा डिफ्रेन्ट एडहरू राखेको छ। कुन कुन एडहरू छ त भन्दा हामीले बनाएको एडहरू नै हो। अनि म्यानेज बेटर भनेको चाहिँ अब हाम्रो यो वाला टिमहरूलाई हालेको ओरेको सबै यहाँनिर रहेछ। वेकअप टु अर्डर्स भनेको चाहिँ एउटा भिडियो पनि हालेको थिएँ मैले टेस्ट गर्नको लागि, जुन चाहिँ एउटा एनिमेटेड भिडियो थियो, जुन लास्ट मैले युट्युब भिडियोमा अलरेडी देखाइसकेको छु, कसरी कसरी बन्छ यस्तो खालको भिडियो भनेर अलरेडी देखाइसकेको छु होइन, एआई युज गरेर नै बन्छ। सो त्यो भिडियोलाई चाहिँ मैले स्टेप बाई स्टेप यसरी चलाउने भनेर एउटा भिडियो बनाएको छु। अनि अर्को चाहिँ हामीले मान्छेबाट बनाएको थियो नि त, मान्छेवाला पनि यसरी हालेको छ। सो देखाएको, मान्छेले देखाएको वाला, जुन चाहिँ सायद राम्रो पर्फर्म गरेको छैन होला। अनि हाम्रो सबसे धेरै चलेको एड चाहिँ सायद यही होला। यसमा चाहिँ के छ भने कस्मेटिक्स। यसमा मैले के गरेको थिएँ एक्चुअलमा भने एउटै एड हो हुन चाहिँ, तर यसलाई चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट त्यो नछुट्याएर यसमै कस्मेटिक्सको पनि यही हालिदिएको थिएँ, अनि यो ग्याजेट्सको पनि यही हालिदिएको थिएँ, अनि क्लोदिङको पनि यही हालिदिएको थिएँ। यो हाल्नुको रिजन चाहिँ अब यसको लागि छुट्टा छुट्टै एड बनाएर अब बजेट डिस्ट्रिब्युट गर्नुको सट्टा हेर्दा यस्तै एउटै देखिरहेछ, कुन एडले कसलाई टार्गेटिङ गर्ने भन्ने कुरा मात्रै हो नि त। सो यति चारवटा फोटोमा जुनले राम्रो पर्फर्म गर्छ उसलाई पनि टार्गेट गर्छ, बेसिकली हाम्रो कस्ट बच्छ अलिकति। बिल्ड अ वेबसाइट भन्नेमा अहिले एउटा मात्रै राखेको छ मैले, अनि एउटैकै भित्र बरुभन्दा सबै राखिदिएको छ, फोनवाला होइन, यिनीहरू सबै इमेजहरू एउटैको भित्र राखिदिएको छ, जुनले राम्रो पर्फर्म गर्छ त्यही नै देखाउँछ। अनि हाइब्रिडवालामा पनि एउटा मात्रै राखेको छ अहिलेलाई। अब यसमा चाहिँ हामीले टेस्ट गर्दै एड गर्दै जाने हो क्या। सो यो के कुराले काम गरिरहेको छ त्यो कुरालाई रिपिट गर्ने, के कुराले काम गरिरहेको छैन त्यसलाई किल गर्ने। अनि यसमा पनि मैले हाइब्रिडवालामा पनि सबै तरिकाको निसवालालाई एउटै एडमा राखेको छ, अनि यसरी चाहिँ रन गरेको छ। सो बेसिकली जुनले राम्रो पर्फर्म गर्छ त्यही देखिन्छ। राम्रो चाहिँ भन्न मिल्दैन, यो महँगै हो, तर हाम्रो निसको लागि जहाँ हामी चाहिँ अलिकति हायर टिकट क्लाइन्ट खोजिरहेछौँ, जस्तै 30,000, 40,000 होइन, 48,000सम्मको हाम्रो नर्मल प्याकेजेसहरू छ 24,000देखि। त्यस्तो केसमा चाहिँ गुड क्वालिटीको लिड आएको छ र यतिको हाम्रो कस्ट पर रिजल्ट छ भने पनि हामीले पोटेन्सियल क्लाइन्ट राम्रो पाएर सेम टाइम प्रफिटेबल पनि हुने चान्स धेरै हुन्छ। अब यहाँदेखि त हाम्रो म्यासेज त आइरहेको छ होइन, म्यासेज आउनु थाल्यो, तर म्यासेज आएर त अब रिप्लाई गरेर को बस्ने होइन, यसलाई क्वालिफाई कसरी गर्ने, को चाहिँ हाम्रो क्लाइन्ट हो को हाम्रो क्लाइन्ट होइन भनेर त फेरि नाइटमेयर हो यो त। अब क्लाइन्टले कोही कोहीले अब रातिको 10 बजे म्यासेज गर्ला, कसैले बिहानको 5 बजे गर्ला, 8 बजे गर्ला, अफिसै खोलेको छैन, के गर्ने त्यस्तो केसमा भन्दाखेरि चाहिँ हाम्रो आफ्नै प्रडक्ट छ संवाद। सो संवादमा के हुन्छ भने हरेक वाट्सएपको मेसेज चाहिँ सुरुमा संवादमा आउँछ। संवादमा चाहिँ हामीले एउटा एआई राखेको छ, संवाद एआई, जसले चाहिँ वाट्सएपको सबै मेसेजहरूलाई रिप्लाई गर्छ, त्यो पनि विदिन 5 to 10 seconds।
त्यो भनेको अहिले कसैले म्यासेज गर्यो भने उनीहरूले अहिले नै बुझ्न सक्यो कि त्यो प्लेटफर्म के हो, कस्तो हो, होइन, कसरी काम गर्छ। अनि एआईले चाहिँ क्वालिफाई गर्छ, क्वालिफाई गरेर चाहिँ हाम्रो सिआरएममा चाहिँ यसरी पठाइदिन्छ सेल्स टिमको लागि। सो बेसिकली सबै पार्ट चाहिँ अटोमेटेड छ। म्यासेज कन्भर्सेसनवाला क्याम्पेन चलाए पनि हामीले हेरिरहनु पर्दैन, यो चाहिँ अटोमेटिक हाम्रो सिआरएममा आउँछ र हाम्रो सेल्स टिमले चाहिँ यहाँदेखि कल गर्छन्। अब यो संवाद चाहिँ कसरी सेटअप गरेको छ र हाम्रो संवादमा चाहिँ कसरी काम भइरहेको छ भनेर हेरौँ है त। जस्तै app.samvad.com भनेर एउटा हाम्रो सिस्टम छ, जहाँ चाहिँ तपाईँले samvad.ioमा गएर रेजिस्टर गर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो ब्ल्याङ्क्सोको यो आजको 24 आवर्सको समरी देखाइरहेको छ होइन। यहाँनिर के भन्छ, 15वटा लिड आएको रहेछ हाम्रो, जसमा चाहिँ 83 मेसेजेसबाट आएको हो। 91% चाहिँ एआईले ह्यान्डल गरेको छ होइन, एआईले ह्यान्डल गरेको छ। अनि यसरी चाहिँ सबै मेसेजहरू आउँछ। यसलाई मैले के भन्न मिल्यो भने "Show me all the leads" भन्यो भने चाहिँ अब यसले सबै एआईले कुरा गरेर जति पनि लिड्सहरू निकालेको छ नि वाट्सएपबाट, त्यो चाहिँ यसरी निकालिदिइहाल्छ। अनि हामीले चाहिँ जस्ट लिडहरू मात्रै चेक गर्न मिल्यो क्या। सो उहाँले के भन्दा हेलो भन्नुभएछ, एआईले रिप्लाई गर्यो, "Anyone available?" "Yes, I am here. What do you need help with?" "I need accounting software for my store" अरे। "You mean billing, inventory, store, one system?" भन्यो। अनि त्यस पछाडि हाम्रो प्लेटफर्मले चाहिँ अब यो एकाउन्टिङहरूको कुरा, इन्भेन्ट्रीको कुरा पनि म्यानेज गर्न सक्छ। त्यही भएर उसले चाहिँ हाम्रो ब्ल्याङ्क्सोको पिओएस छ, स्टकहरू चाहिँ मजाले ह्यान्डल हुन्छ, तर एकाउन्टिङ चाहिँ छैन, किनभने एकाउन्टिङ कम्प्लिट पनि छैन। तर हामीले चाहिँ टिक भन्नेसँग चाहिँ इन्टिग्रेट गरेको छ क्या। सायद त्यो कन्टेक्स्ट चाहिँ अहिले यसलाई थाहा छैन होला। बिलिङ, इन्भेन्ट्री अनि store sales in one system भनेका छन्। सो त्यस पछाडि चाहिँ पर्फेक्ट, प्लाटिनम चाहिँ चलाउन सक्नुहुन्छ हजुरले। हजुरको वाट्सएप नम्बर यसलाई थाहा छँदैछ, यहाँ माथिदेखि हेरिहाल्छ। वाट्सएप नम्बर यो हो, कल गर्दा हुन्छ भने "Yes, that's my number" भनेर क्लाइन्टले भने। अनि उसले चाहिँ "Thank you so much" भनेर अब हाम्रो लिड क्रिएट गरिदिएको छ, सिआरएममा चाहिँ एआईले इन्ट्री गरिदिएको छ। यो चाहिँ कसरी काम हुन्छ भने हाम्रो यहाँ कन्भर्सेसन भन्ने छ। कन्भर्सेसनमा चाहिँ यहाँ हजुरले हेर्नुभयो भने सबै वाट्सएपको मेसेजेस चाहिँ यहाँनिर यसरी आएको छ। यहाँ चाहिँ वाट्सएप मात्रै नभएर वाट्सएप, टिकटक, मेसेन्जर, इन्स्टाग्राम सबैको मेसेज एउटै ठाउँबाट आउँछ। र यो साइडमा चाहिँ हेर्नुभयो भने यो एआईले ह्यान्डल गरिरहेको वाला कन्भर्सेसन हो। यो पिपी भनेको मेरो भने अब यो चाहिँ एआई हो नि त। सो एआईले मोस्ट अफ the कन्भर्सेसनहरू ह्यान्डल गरेको छ र अनि हामीलाई चाहिँ लिड्सहरू ल्याएर यसरी दिएको हुन्छ। यो लिड्सहरू चाहिँ सबै सिआरएममा हुन्छ पछिबाट। यो एआई चाहिँ कसरी सेटअप गर्ने त भन्दाखेरि हाम्रो यहाँनिर संवाद एआई भन्ने छ यहाँनिर। सो यो बिजनेसको नलेज बेसमा चाहिँ सबै आफ्नो बिजनेसको बारेमा राख्ने, के के कुरा काम गर्छौँ हामीले, हाम्रो कस्तो कस्तो प्याकेजेसहरू छ होइन, त्यो सबै कुरा चाहिँ यहाँ नलेज बेसमा राख्ने। यसरी भोइस भनेको चाहिँ अब कसरी बोलोस् त हाम्रो क्लाइन्टहरूसँग, जस्तै हरेक मेसेजमा चाहिँ जी राख्ने है, नामको पछाडि जी राख्ने भनेर यसरी राखेको छ। अफरिङ भनेको हामीले कस्तो कस्तो अफर गर्छौँ, अफरिङहरू यहाँनिर राखेको हुन्छ। अब हाम्रो सिआरएम चाहिँ इन्टिग्रेसन चाहिँ कसरी दिने यसलाई भन्दाखेरि हाम्रो यहाँ इन्टिग्रेसनमा गयो भने चाहिँ यो ब्ल्याङ्क्सो सिआरएम भनेर छ होइन, यसमा चाहिँ गएर एकाउन्ट बनाउने, त्यो चाहिँ lead.blankso.comमा गएर यहाँनिर चाहिँ एकाउन्ट बनाउने। एकाउन्ट बनाइसकिसके पछाडि हाम्रो यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यो इन्टरफेसमा चाहिँ हजुरले सेटिङमा गएर यहाँ एपिआई कीमा जानुभयो भने चाहिँ यहाँ एपिआई की बनाउनु मिल्छ। यो एपिआई की ल्याएर चाहिँ तपाईँले संवादमा हाल्नुभयो अनि त्यस पछाडि संवाद एआईमा गएर यो चाहिँ लिड एजेन्टलाई चाहिँ अन गरिदिनु भयो भने चाहिँ हाम्रो एआईले अब अटोमेटिक रिप्लाई गर्न थाल्छ र लिडहरू चाहिँ फोन नम्बरहरू लिएर यसमा चाहिँ लिड पठाउन थाल्छ। अघि मैले देखाएको थिएँ नि, हाम्रो क्लाइन्ट जुन एआईले चाहिँ अघि पठाइदिएको थियो, त्यो चाहिँ अब हाम्रो इन्टरनल यो सिआरएममा चाहिँ यसरी आएको छ। "Customer wants billing, inventory, store sales system for one inventory across shop and online store." So यसरी चाहिँ यहाँ आएको हुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो टिमले हुन्छ नि, सेल्स टिमले चाहिँ कल गरेर अब डेमो दिने ओर्ने अरू कुराहरू यहाँदेखि गर्न सक्छन्। अनि सिन्स म अहिले अलरेडी अफिसमा छु होइन, अफिसमा पनि कसरी काम हुन्छ भनेर म अलिकति देखाइदिइहाल्छु है त। एज you can C, अहिले चाहिँ यहाँ हाम्रो भिडियो सुट पनि हुँदैछ। हामीले टिकटकको लागि भिडियो खिचिरहेछौँ, टिकटक या हुन्छ नि एडको लागि भिडियो खिचिरहेको छौँ। यो भिडियो पनि एडमै पोस्ट गर्ने हो, जसरी इमेज एड बनाएको थियो। हाम्रो आज सेल्सको टिमहरू लगभग यहाँ बसिरहेको हुन्थे, आज चाहिँ यहाँ छैनन्, कता कता डिस्ट्रिब्युट भएको छन्। सो हाम्रो सेल्सको टिमहरू कता छन्? सेल्सको टिमहरू अहिले चाहिँ भिडियो सुट भएको कारणले गर्दाखेरि यतातिर कुनामा आएर बसिरहेछन्। हाम्रो मिटिङ सक्यो, के हुँदैछ? अनि अस्तिको कम्पेरिजनमा यो वाट्सएपवाला अहिले मेसेजदेखि आएको लिड हो कि यहाँ चाहिँ?
हजुर।
त्यो कस्तो, लाइक कतिको पोटेन्सियल क्लाइन्टहरू छन् त?
अब एउटा त संवादमा सबै आएर सजिलो पनि भएको छ, प्लस वाट्सएपमा चाहिँ हाम्रो क्लाइन्ट्सहरू चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क ठ्याक्क किन्नुपर्ने खालको, ठ्याक्क ठ्याक्क उहाँहरूलाई चाहिने चाहिने जे जे छ ठ्याक्क आउँछ, हामी कहाँ हामी कल गर्छौँ, उहाँहरूलाई हाम्रो टिमले डेमो दिनुहुन्छ, उहाँहरूले लिनुहुन्छ। मोस्ट क्लाइन्टहरूले चाहिँ लिइ नै राख्नु भएको छ।
त्यही त, अब that's what I mean कि अब संवाद युज गरेर हाम्रो पुरै प्रि क्वालिफिकेसनको काम त संवादले नै गरिदिरहेछ। सो जो पनि क्लाइन्ट चाहिँ हाम्रो सेल्स टिमसम्म आइपुग्छन्, उहाँहरू चाहिँ अब अलमोस्ट रेडी टु बाई या हुन्छ नि, इम्प्लिमेन्ट गर्नको लागि अलमोस्ट रेडी नै हुनुहुन्छ क्या। सो यही एक्ज्याक्ट स्ट्राटेजी, यही एक्ज्याक्ट सिस्टम, यो स्किल्स तपाईँले आफ्नो जबमा या फ्रिल्यान्स गर्दै हुनुहुन्छ या अब कम्पनी चलाएर बस्नुभएको छ, सबै कुरामा युज गर्न सक्नुहुन्छ। अरू केही कुरा सिक्न मन छ, जान्न मन छ, अब केही कुरा अझ डिटेलमा म चाहिँ हजुरलाई सेयर गरौँ जस्तो लाग्छ भने चाहिँ कमेन्ट गर्नु र यो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अर्को भिडियो हेर्न मन छ भने है त। ल, thank you for watching, see you in next video.